गाइज, ल आज म लिएर आइसकेको छु साइन्सको भिडियो, साइन्सको केमिस्ट्रीको। त्यसमा छ हाम्रो भिडियो आजको लागि how to find atomic weight. हामी एटोमिक वेट कसरी निकाल्ने, यानि कि योभन्दा पहिलाको भिडियोमा हामी लगभग भ्यालेन्सीको कुरा गरेका थिएँ र भ्यालेन्सी हामी कसरी निकाल्ने, कुन एलिमेन्टको कसरी निकाल्ने त्यो तरिकाहरू सिकेका थियौँ। तर आजको क्लासमा हामी एटोमिक नम्बर, एटोमिक वेट कसरी हामी निकाल्छौँ त्यसको बारेमा हामी के गर्छौँ त कुरा गर्छौँ, ठिक छ। ल अब हामी नभए क्लासतिर लागौँ, ठिक छ। जस्तै एक नम्बरमा के हो, हाइड्रोजन हो नि। त यसको एटोमिक वेट निकाल्नको लागि हामीसँग केही रुलहरू छ, केही नियमहरू छ जुन हामीलाई के गर्नुपर्छ, फलो गर्नुपर्छ। जस्तै सबभन्दा पहिला हो 1, 9, 14 र 40। 1, 9, 14, 40 भन्छ। अब के हो 1, 9, 14, 40, यो पहिला बुझ्ने। 1 भनेको के हो, हाइड्रोजन, यसको के हुन्छ 1। 9 भनेको बेरिलियम, यसको हुन्छ 4। 14 भनेको नाइट्रोजन, यसको हुन्छ 7। 40 भनेको आर्गन, यसको हुन्छ 18। अब यो बुझ्नु पहिला के हो। जस्तै एक नम्बरमा के हो, हाइड्रोजन, एक नम्बरमा हाइड्रोजन पर्छ, यसको एटोमिक वेट के हुन्छ, 1 हुन्छ। अर्को 4 नम्बरमा के पर्छ, बेरिलियम, त बेरिलियमको एटोमिक वेट के हुन्छ, 9। यो 7 नम्बरमा के पर्छ, नाइट्रोजन, यसको एटोमिक वेट हुन्छ 14। अर्को छ हाम्रो यो छ 18, 18 नम्बरमा के पर्छ, आर्गन, आर्गनको एटोमिक वेट हुन्छ 40। अब यो भनेको पुरै के हो, फिक्सै हो। यो पुरै भनेको के हो, फिक्स हो। यसमा केही दायाँ बायाँ गर्न हामीलाई मिल्दैन, किनभने यो के हो, पुरै एकदम फुल्ली रूपमा फिक्स हो। यिनीहरूको रुल यिनीहरूमा फलो गर्दैन, मतलब यिनीहरूमा रुल लाग्दैन। एउटा रुल के हो कि हामी मतलब एटोमिक वेट निकाल्दाखेरि दुईवटा रुल हो, एउटा हो ओड नम्बर र एउटा हो इभेन नम्बर। अब ओड नम्बर के हो, जस्तै इभेन नम्बर यदि भए, जस्तै 2, 4, 6, 8 भयो कि नि, त इभेन नम्बर हुन्छ भने हामी के गर्ने, दुईले गुणा गरेर, दुईले मल्टिप्लाई गरेर त्यसको एटोमिक नम्बर हामी निकाल्न सक्छौँ, फाइन्ड गर्न सक्छौँ। बट यदि ओड नम्बर भयो भने हामी के गर्ने, दुईले गुणन त गर्ने, तर एक त्यहाँ के गर्नुपर्छ, एड पनि गर्नुपर्छ, जोड्नुपर्छ, तब गएर त्यो के हुन्छ, ओड नम्बरको हाम्रो एटोमिक वेट हामी फाइन्ड गर्न सक्छौँ। तर यो चारैमा त्यसको ओड नम्बरवाला र इभेन नम्बरवाला नियमहरू यो चारैमा लाग्दैन। त्यो रुल के हो, यसमा नलाग्नुको कारण के हो, यो एकदम फिक्स हुन्छ, यसको भ्यालेन्सी सरी यसको एटोमिक वेट फिक्स हुन्छ, त्यही भएर त्यो ओड नम्बर र इभेन नम्बरवाला रुलहरू यसमा लाग्दैन, यो कन्सेप्टसँग मिल्दैन। त्यही भएर हामी यो छाडेर बाँकी सबलाई के गर्न सक्छौँ, ओड नम्बर र इभेन नम्बरको रुलबाट हामी फाइन्ड गर्न सक्छौँ, बट यो चारैलाई गर्न सक्दैनौँ। त्यही भएर अब हामी 1, 2 तिर लागौँ। जस्तै एक नम्बरमा के छ, हाइड्रोजन, त हाइड्रोजनको एटोमिक वेट भनेको एकै भयो, किनभने यसमा के हो, 1 हो, ठिक। अर्को छ 2 नम्बरमा के हो, हिलियम, त हिलियमको एटोमिक वेट निकाल्दाखेरि हामी के गर्ने, हिलियम 2 नम्बरमा छ, त 2 नम्बरमा त छ, त 2 नम्बरमा छ भने के हो, जोड हो कि बिजोड, त 2 नम्बर भनेको हाम्रो के हो, जोड सङ्ख्या हो। त जोडमा मैले के भनेको थिएँ कि दुईले गुणन गरेर त्यसको एटोमिक वेट फाइन्ड गरिदिने। त 2 छ, त 2 इन्टु 2 गर्छ भने कति भइहाल्छ, 4। त 4 यसको के भयो, 4 भनेको यसको हिलियमको एटोमिक नम्बर कति भयो त, सरी एटोमिक वेट कति भयो, 4। अर्को 3 नम्बर लिथियम, लिथियम के हो, बिजोड सङ्ख्या, ओड नम्बर, त हामी 3 इन्टु 2 प्लस 1 गरिदिने, किनभने भनेको थिएँ जोडमा दुईले गुणन गरेर फाइन्ड गर्ने र बिजोडमा हामी दुईले गुणन गरेर एक एड गरेर हामी के गर्न सक्छौँ, त्यसको एटोमिक वेट फाइन्ड गर्न सक्छौँ। त यो के हो, ओड नम्बर हो 3, त्यही भएर हामी 3 इन्टु 2 प्लस 1 गरेका छौँ। त कति भयो, 3 दुना 6 र 1 7, त्यसको एटोमिक वेट कति भइहाल्छ, 7। त्यस्तै हामी 4 नम्बरको निकाल्छौँ बेरिलियम, बेरिलियम अलरेडी फिक्स के हो, 9, त त्यही भएर यसको के लेखिदिने 9। यसमा ओड नम्बरवाला र इभेन नम्बरवाला रुलहरू लाग्दैन, त्यही भएर हामी यसमा कुनै रुल नलगाउने। अर्को छ 5। 5मा के हो? बोरन। त बोरन के हो? बिजोड सङ्ख्या। त बोरन भनेको 5 नम्बरमा छ, त 5 इन्टु 2 प्लस 1 गरिदिने, यानि कि 5 दुना 10 1 11, 11 यसको के भइहाल्छ? एटोमिक वेट भइहाल्छ, किनभने यो के हो? ओड नम्बर हो, त्यही भएर। अर्को छ 6 नम्बर। 6 नम्बरमा के छ? कार्बन। कार्बन जोड सङ्ख्या हो, त 2 इन्टु सरी कार्बन 6मा छ, त 6 इन्टु 2 गर्दा कति भइहाल्छ? 12। त 12 यसको एटोमिक वेट निस्क्यो। अर्को 7 नाइट्रोजन। 7 नम्बर नाइट्रोजन छ, त नाइट्रोजन के हो? बिजोड हो। त बिजोड होस् या जोड होस्, हाम्रो नाइट्रोजनको कति छ यहाँ फिक्स? 14, 14 छ, त्यहाँ हामी 14 लेख्न सक्छौँ। अरू यसमा केही छेडखानीहरू नगर्ने, किनभने यो के हो? फिक्सवाला हो, यसमा कुनै नियम लाग्दैन, लागु हुँदैन। अर्को छ हाम्रो 8 नम्बर। 8 नम्बरमा के छ? अक्सिजन। अक्सिजन भनेको जोड सङ्ख्या हो, त्यही भएर यसमा हामी अक्सिजन 8मा छ त 8 इन्टु 2 गरिदिन्छौँ, त कति भइहाल्छ? 16। त्यसको एटोमिक नम्बर के भइहाल्छ? 16। त्यस्तै 9मा के हो? फ्लोरिन। त 9मा फ्लोरिन हो भने 9 के हो? बिजोड सङ्ख्या। त बिजोड सङ्ख्यामा 2ले गुणन गरेर 1 एड गरिदिने, यानि कि 9 इन्टु 2 प्लस 1 गरेर हामी के भयो? 17 भइहाल्यो। त यो हाम्रो के भइहाल्यो? फ्लोरिनको एटोमिक वेट भइहाल्यो। ठिक। अर्को हामी 10 नम्बरमा बुझ्छौँ नियोन। नियोन 10 नम्बरमा जोड हो, त्यही भएर हामी 10 इन्टु 2 गरिदिन्छौँ, यानि कि 10 टु 20, यानि कि 10 दुना 20 भइहाल्छ यसको के त? Atomic weight. त्यस्तै गरेर हामी अर्को एटोमिक वेट निकाल्न पनि सक्छौँ। अर्को वेट भनेको 11 नम्बर। 11 भनेको बिजोड हो, त 11 इन्टु 2 प्लस 1 गरिदिने, यानि कि यसको के भइहाल्छ? 23। त्यस्तै 12 नम्बरमा हामी गर्छौँ के हो? 12 नम्बरमा के हो? 11 नम्बरमा सरी सोडियम हो। अब 12 नम्बर के हो? म्याग्नेसियम हो नि। त म्याग्नेसियमको के गर्ने? 12 नम्बरमा जोड हो, त 12 इन्टु 2 गरिदिन्छौँ, त के भइहाल्छ? 24। ठिक। त्यस्तै हामी 13 नम्बरको गर्छौँ अल्मुनियम हो। अल्मुनियम बिजोड सङ्ख्या हो, त्यही भएर 13 इन्टु 2 प्लस 1 गर्छौँ, यानि कि 13 दुना 26 1 27। त यो हाम्रो के भइहाल्छ? 27 यसको एटोमिक वेट भइहाल्छ। त्यस्तै गरी हामी अर्को 14 नम्बरको पनि फाइन्ड गर्न सक्छौँ। 14 नम्बरमा हो सिलिकन। त सिलिकनको के हुन्छ? जोड हो, त्यही भएर 14 इन्टु 2 गर्छौँ भने कति हुन्छ? 28। ठिक। त्यस्तै गरेर हामी 15 नम्बरको पनि निकाल्छौँ। 15 नम्बर के हो? बिजोड हो, त्यही भएर 15 नम्बर फस्फोरस हो, बिजोड हो, त हामी 15 इन्टु 2 प्लस 1 गर्छौँ, त 15 दुना 30 र 1 31 हामी लेखिदिन्छौँ। ठिक। अर्को 16 नम्बरमा पनि हामी यसको फाइन्ड गर्छौँ। जस्तै 16 नम्बरमा के हो? सल्फर। त सल्फर 16 हो भने जोड, त 16 इन्टु 2 गरिदिनु, त 16 दुना 32, यो पनि निस्किहाल्यो।
सर।
अर्को 17 नम्बर छ। त्यस्तै 17 नम्बरमा के छ? क्लोरिन हो नि। त क्लोरिनको निकाल्छौँ भने हामी के हो? क्लोरिन बिजोड सङ्ख्या, त 17 इन्टु 2 प्लस 1 गर्छौँ, यानि कि 17 दुना 34 1 35, 35 भने कति हो?
सर no.
35। ठिक। त्यस्तै अर्को कुरा गर्छौँ हामी 18 नम्बरमा। ठिक छ,
No.
18 नम्बरमा कुरा गर्छौँ। 18 नम्बरमा के हो? आर्गन। त आर्गनको के हो? फिक्सै हो। यहाँ हेर त आर्गन 18 नम्बरमा छ, यसको फिक्स कति हो? 40। त्यसमा हामी केही छेडखानीहरू नगर्ने, 40को 40 लेखिदिने, किनभने यसमा कुनै किसिमको नियम रुलहरू लाग्दैन। ठिक। अर्को छ 19। 19 नम्बरमा के हो? पोटासियम। पोटासियमको के हो? बिजोड हो। त बिजोड हो भने हामी 19 इन्टु 2 प्लस 1 गर्छौँ, यानि कि 39 भइहाल्छ। ठिक। त्यस्तै अर्को हामी पढ्छौँ क्याल्सियमको Ca, यो के हो? जोड सङ्ख्या हो। त हामी 20 इन्टु सिधै 2 गरिदिन्छौँ, त यसको के भइहाल्छ? 40। त यसरी गरेर हामी यो फर्मुलाको युज गरेर हामी के गर्न सक्छौँ त? एटोमिक वेट हामी फाइन्ड गर्न सक्छौँ। यदि जोड सङ्ख्या छ भने हामी के गर्ने? 2ले मल्टिप्लाई गरेर त्यसको एटोमिक वेट निकाल्न सक्छौँ। अर्को बिजोड सङ्ख्या छ भने हामी 2ले मल्टिप्लाई गरेर र 1 हामी एड गरेर हामी त्यसको के गर्न सक्छौँ, एटोमिक वेट निकाल्न सक्छौँ। बट यो चारवटा नम्बरलाई के गरेर छोडेर 1, 9, 14 र 40 यो सबको के हुन्छ, फिक्सै हुन्छ। हाइड्रोजनको 1, बेरिलियमको 9, त्यसपछि नाइट्रोजनको 14 र आर्गनको 40, यिनीहरूको के हुन्छ, फिक्स हुन्छ। ल, I request all of you to for like subscribe, भिडियोहरू हेर्नुहोस्, स्किप नगर्नुहोस्, लाइक सब्सक्राइब दबाएर गर्नुहोस्। Thank you.